तपाईहरुलाई सिस्नुको सब्जी बनाउन सिकाउँछु। यो धेरैले चिन्नुहुन्छ होला। यो पहाडतिर पाइने एउटा जङ्गली झार हो। यसलाई हातले छोयो भने पोल्छ, तर यो अत्यन्तै राम्रो गुणकारी जिनिस हो। यसले सुगर प्रेसर कन्ट्रोल गर्छ। यसका धेरै असङ्ख्य अरू कुराहरू हुन्छन्। म आज तपाईहरुलाई यो अहिले बनाउन सिकाउँछु। सबभन्दा पहिले यसरी नाङ्लोमा राख्ने, यसरी मैदा, आटा या चामलको पिठो छरेर एकछिन बाहिर खुल्लामा राखिदिने। त्यसो गर्नाले यहाँभित्र भएका हरिया किराहरू निक्लेर बाहिर जान्छन्। कमसेकम 10-15 मिनट तपाईले बाहिर राखिदिनुपर्छ यसलाई। अब यो हामी यसरी टकटक्याएर मिक्सचर मेसिनमा हालेर पिस्छौँ। यो मिक्सचर मेसिनमा पिसिसकेपछि यस्तो भयो। यो यस्तो बनिसकेको हुन्छ मिक्सचर मेसिनमा पिसेपछि। अब म अलिकति चामल पिसेर पिठो बनाउन खोज्दैछु। फापरको पिठो, चामलको पिठो, मैदा, आटा जे लाए पनि हुन्छ, तर चामलको चाहिँ अलिक स्वाद ज्यादा हुन्छ, त्यहाँदेखि अरू मात्रै ठिक्कको स्वाद हुन्छ। दुईटा प्याज, 2 चम्मच अदुवा लसुनको पेस्ट, यो गरम मसला 1 चम्मच, 1 चम्मच नुन, अनि चामलको पिठोको यो मोलेको हो। यसै गरी तपाईको चामलको पिठो नभए फापरको पिठो अनि मैदा, आटा, कर्नफ्लावर जे लाए पनि हुन्छ, तर चामलको पिठो र फापरको पिठोमा अलिक स्वादिष्ट हुन्छ। त्यसै गरी यो हल्दी आधा चम्मच, जिरा आधा चम्मच, दाना जिरा, त्यसै गरी थोरै बिरे नुन अर्थात् कालो नुन र 1 चिम्टी अजिनामोटो। म यो सिस्नुको ग्रेभी पिसेर लतबत बनाएको म कुकरमा हाल्दैछु। तपाईहरु देख्न सक्नुहुन्छ, कुकरमा हालिसकेँ। त्यसै गरी अदुवा लसुनको पेस्ट, त्यसै गरी यो गरम मसलाको धुलो, त्यसै गरी नुन, यो चामलको पिठोको ग्रेभी, चामल पिठो चाहिँ यसलाई पातलो बनाएर पानीमा मिसाएको, त्यसै गरी हल्दी, त्यसै गरी कालो नुन, यो प्याज र जिरालाई म अहिले फेरि गर्छु। यसलाई बेसमरी मोल्ने, काँचोमै, यसलाई काँचोमै मोल्ने हो। अनि थोरै तेल हाल्ने हो, यसरी मोल्ने। अब यसलाई पानी पनि हाल्ने थोरै, बाक्लो भयो, पकाउँदा नडढोस्। अब यसलाई हामीले ढक्कन लगाएर 3 सिटी लाउने। अब हेर्नुहोस्, यो एकदम पाकेर तयार भएको छ। एकदम हेर्दा चाहिँ राम्रो छैन, कालो हरियो देखिएको छ। यसको सेन्ट चाहिँ एकदम मिठो आइसकेको छ। अब म यसलाई झान्ने मसला बनाउँदैछु। तपाईहरुले देख्न सक्नुहुनेछ, मैले तावामा तेल हालेँ। अघि बाँकी रहेको जिरामा सुकेको खोर्सानी 2-3 वटा हालेँ। अब यो कालो भइसक्यो जिरा। अब हामी प्याज राख्छौँ। प्याजलाई पनि हामी रातो हुने गरी भुट्छौँ। मैले ठुलो आरीमा हालेँ। यो ज्यादै कालो देखियो अलिक, यो आधा किलो चाहिँ सिस्नु हो। यसलाई मैले थोरै अघि मैले जिरा, खोर्सानी र प्याज भुटेको यसमा झानिदिएँ। अब यसलाई राम्ररी चलाउँछु म। अब यो तयारी भयो। यो तपाईले दालको सट्टा या सुपको रूपमा खान सक्नुहुन्छ। म तपाईलाई खाएर पनि देखाउँछु। अब यो हेर्दै राम्रो भएको छ, यस्तै हो यसको आउने कलर। अब यो म सदा चाहिँ चाखेर हेर्छु। सुपर, यति राम्रो भएको छ, यति मिठो भएको छ। अब तपाईहरुलाई इच्छा बमोजिम अमिलो निम्बु निचोरेर पनि खान सक्नुहुन्छ। अहिले यतिकै खाँदा पनि धेरै मिठो छ। यो चाहिँ अत्यन्तै उपयोगी डिस हो। सुगरका रोगीको लागि, प्रेसरका रोगीको लागि, रक्त अल्पता कम भएका, ब्लड कम हुनेहरूका लागि, गर्भवती महिलाहरूका लागि आइरन प्रशस्त मात्रामा आइरन हुन्छ र यसलाई चाहिँ सकेसम्म तपाईहरुले पकाएर खाँदा राम्रो हुन्छ। र यो मेरो परिकार तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। फेरि अरू कुनै परिकार लिएर आउनेछु। धन्यवाद। हस्त।